लाई त गुयुँदारी काम गुयुँदारी काम म दुखीलाई आँसु र छन। लायो भयो बाबु।
आउँदा आउँदाखेरि कस्तो लाग्यो पनि।
कति भयो यहाँ तपाईँले फोहोर टिपेको?
म त भयो 7-8 वर्षै भयो।
यस्तो गन्धमा सक्नुहुन्छ?
सक्नु त के सक्ने नि, जिउ थरथरी काम एक बजा उचाल्यो भने सुई सुई गर्नुपर्छ।
आज तिजको दर खाने दिन। उनीहरूलाई न तरसँग मतलब छ न त दरसँग नै। परिवारलाई एक छाक पेटभरि खाना दिनका लागि उनीहरू यो फोहोरमा मोहोर खोज्दैछन्। 5-7 वर्ष अगाडिदेखिबाट उनीहरूको यो दैनिक मजबुरी बन्दै आएको छ। दैनिक 150 सम्म कमाई हुने यो पेसामा सबैभन्दा ठुलो सहन सक्ने हो, त्यो पनि दुर्गन्ध। हामी कति नाक मुख छोपेर बस्न सक्छौँ, तर उनीहरूलाई हेर्नुहोस् त, उनीहरूले सहजै पचाइरहेका छन् यो फोहोरको दुर्गन्ध, तर पनि दैनिकी गुजार्न बाध्य छन्। पोखराको ड्याम्पिङ साइडमा 30-35 जना महिलाहरूको दैनिकी मजदुरी यसरी नै चल्दो रहेछ। अरूले फालेको फोहोर नगरपालिकाको गाडी गएर उठाउँछ अनि त्यो फोहोरबाट रिसाइकल हुने चिजहरू उनीहरू सङ्कलन गर्छन्। कहिलेकाहीँ त हातैमा अरूको गु आउँछ भनेर भन्छन्।
सुँगुरको लागि दाना हो? तपाईँले बुङ्गुर पाल्नु भएको छ? कति भयो यहाँ काम गरेको? कति भयो काम
2 वर्ष भयो।
है? गनाउँदैन?
बानी परिसक्यो नि त।
पचाउँछ?
अँ।
कहाँ नि घर?
मेरो घर ऊ त्यो पारी हो बाबु, ऊ त्यो पारी रुखै रुख देखिए ठाउँ।
के हो ठाउँको नाम?
मजुवा।
ए मजुवा हो?
हजुर
ए उहाँबाटै आउनुहुन्छ?
हजुर।
कति कमाउनुहुन्छ नि दिनको?
कति कमाउने त्यस्तै पर्छ होला नि, 100-200 200-300।
है?
सबै थोक बटुलेर बाबु, त्यही नि एक थरी मात्रै हो र।
के के बटुल्नुपर्छ?
कहिले गुवै आउँछ हातमा, कहिले गुको पोकै समाउनु, त्यस्तै पोका फुकाएर बेच्ने हो।
आज त तिजको दिन
तिजको अब खोइ हुनेलाई त तिज छ के बाबु, हामीलाई त के तिज छ र।
छैन।
यहाँ कमाएर लयो बल्ल खाने हो। त्यही पनि ऊ सबैले अब कमाउन सक्नेले बेचे भने भरे पैसा थाप्दैन। आफ्नो त एक महिना भयो, ऊ त्यहीँ त्यति छ।
त्यो डङ्गुरका डङ्गुर हो तपाईँको?
कहाँ यो 3-4 जनाको
कति कति छ त्यहाँ? कतिको माल छ?
त्यहाँ छ, अब कति भन्ने हो।
150 होला नि। पर्सन हानिदिन्छ भन न, पर्सन।
अब जम्मै काटेर अब त्यो भने जस्तो माल लगेन भने सबै काटिदिन्छ।
पर्सन हान्छ भने।
पर्सन हान्ने भन्ने के हो त, आधै काटिदिन्छ। आफूहरू बियरहरू खान्छन् अनि हामीलाई त्यही अलिअलि 200-300।
के हो नि तपाईँको नाम?
मेरो सुकमा परिवार
7 वर्ष भयो यहाँ।
भयो बाबु, बढी नै भयो होला। मैले मेरो अन्दाजले त्यति भनेको, 10 वर्षै हुन लाग्यो।
खै गीत गाउनु त।
गीत त गाउँथेँ, अलिक दकास लाग्यो कि बेसरी कस्तो अप्ठ्यारो भयो क्या।
गाउनु गाउनु म गाइदिनु।
ल दकास नमान्नु ल।
कोही नहाल्नु।
संसारमा नभएको मेरै रहेछ घर पनि।
मेरो साथी टिभी, हरपलको सहयात्री।